ए आमा हो गाइज, लाइफमा first time guys, I am so very excited. ए भगवान गाइज, भालु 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 मुगलीमा हुन्छ नि सेम त्यस्तै छ। गोइ मैले फिल्ममा देखाएको थिएँ, हेर्नु आँटेको पुरै बलिउड फिल्ममा। ओए बाबु उठ त, तिम्रो दाइ सुभाष दाइ आछ के, उठ उठ उठ। स्याबास, उठिन उठिन, देख्नु मैले भने मान्ने रहेछ गाइस, देख्नु भयो नि, उठिन हेर्नु मन्टा उठा थिएन। ल सुत, फोटोमा यति मोटो देखा त, लिएलमा त त्यस्तो खुल्ला रोडमा चाहिँ फेरि म त राजा हो नि राजा भन्ने कि अझ हेर न फेरि त्यो रातो हेर्नु बन्दुक ड्याउ हानेर हामीले पल्टाएर मासु खान्थ्यो। ए बट्टा यहाँ यस्तो के के देख्न पाइरहेछ के, सपनामा छु जस्तो। एकचोटि हान्नुहोस् त मलाई एकचोटि चक्कर। Hello everyone, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूलाई थाहै छ हामी अहिले गुजरातको सुरत भन्ने ठाउँमा छौँ। कतिपय कुराहरू तपाईँहरूलाई हिजो अलिकति कुराहरू मैले भनिसकेको छु। आज हिजो हामी यही होटेलमा बसेका थियौँ अनि जुन यो होटेलको दाई अनि प्रेमराज लामिछाने हाम्रो सुशान्त दाईहरू अगाडि गइसक्नु भएको छ। हामी कहाँ जाँदैछौँ भन्ने कुरा मलाई चाहिँ थाहा छैन। अनि मेरो दाई आदरणीय दाई पत्रकार हाम्रो जय ओली दाई पनि मेरो साथमा हुनुहुन्छ। अहिले दाई र म सँगै जान्छौँ र आज यस्तो बबालवाला ब्लग आउँदैछ कि सो सबैजनाले अन्तिम समय हेर्नुहोला। हिजो हामी बसेको होटेल यही हो, हाम्रो आफ्नै नेपाली दाईको होटेल हो यो। यहाँ चाहिँ एकदम व्यवस्था राम्रो भयो, हामीलाई एकदमै खुसी लाग्यो। अहिलेको समय भने तपाईँको ट्याक्क 1 बज्न बज्न आँटिसकेको छ। अब 1 बज्न लागेको क्रममा यहाँबाट हामी जाँदैछौँ। कहाँ जाँदैछौँ भन्ने त्यो मलाई थाहा छैन, तर जहाँ जान्छौँ त्यहाँ चाहिँ एकदम रमाइलो र सौन्दर्यताले भरिपूर्ण भएको ठाउँ हुनेछ। सबैजनाले माया गरिदिनु होला है गाइज। हामी बसेको होटेल चाहिँ यही हो, अहिले क्लोज छ, 4 बजीदेखि स्टार्टिङ हुन्छ। अब चाहिँ हामी यहाँ निस्केर जान्छौँ। फाइनली आज फर्स्ट टाइम है मोटो भ्लग गर्दैछु है। अब हेलमेट फेरि होइन, अब अर्को दाइले लगाएर अगाडि हिँडिसक्नु भएछ, अनि त्यही भएर यो सामान्य हेलमेट, अब यसमा चाहिँ खतरावाला हेलमेट भइदिए भए दामी देखिन्छ, तर पनि आफूमा जे छ त्यहीमा खुसी हुनुपर्छ है। अब फाइनली अब यहाँबाट हामी कहाँ जान्छौँ भनेपछि दाइहरू अगाडि गइसक्नु भएको छ, मलाई लोकेसन दिइसक्नु भयो। अब लोकेसन ट्याग ट्याग गर्ने हो होइन। अब बबाल तरिकाले चलाउने हो गाइस। म जाने अब सिधै रोड जानुपर्छ। बबाल मजा आउँछ यस्तो हाइट पुरो अफरोड बाइक हो नि त गाइस। यस्तो नि हुन्छ क्या सुरसुरमा फेरि यो हुन्छ, किनभने अब धेरैको धेरैको चलाउन लागेपछि यस्तो हुन्छ। अब है गाइस म गएँ है। वाउ गाइस बबाल, यस्तो मजा आउँछ नि गाइस। ओहो स्पिड चाहिँ धेरै ल्याउन सकेको छैन मैले होइन, किनभने अब इन्डियाको ठाउँ छ, यहाँनिर धेरै स्पिड गराउने अनि यत्रो भिड छ होइन। अब खुल्ला रोडमा चाहिँ फेरि म त राजा हो नि राजा भन्ने कि अझ हेर न फेरि। आहा या धेरै स्पिड हिँडाल्ने होइन क्या यार, फेरि केही भयो भने पछाडि दाइ बस्नु भएको छ फेरि होइन, आफू मात्रै भए त फेरि मैले आगो हो आगो आगो माटुङ्गे हेर न। तर गोली कस्तो कस्तो छ क्या यहाँनिर अलि। अब इन्डियाको ठाउँमा फेरि मान्छेले धेरै हेलमेटै लाउने रहन्छ क्या गाइस, फेरि हेलमेट नलाएको ठाउँमा फेरि एक्सिडेन्ट भयो भने माटुङ्गे उता फेरि डबल फाइन हुन्छ होइन। आफ्नो शरीरको नि अलिकति केयर गर्नु पर्यो गाइस होइन। इन्डियाको ठाउँमा गुजरात जस्तो ठाउँमा आएर यसरी बाइक राइड गर्न लागिएको छ होइन। अब धेरै दिन भयो बाइक पनि मैले नचलाएको होइन। अब लद्दाखमा हुँदाखेरि त पुरै रन्काएको थियो होइन, सेम यही बाइक हिमालयनवाला, यो फेरि अब सुजुकी जिक्सर 220 वाला हो होइन। उहाँ हिमालयन पुरा कति सिसी, 360 सिसीको हो कि 350 सिसीको चलाइरहेको थियो। तर उहाँ त सही त सही हुन्छ, उहाँ खासै भिडभाड हुन्न, तर अलिकति पहाड जस्तो हुन्छ भन्ने हो। तर यहाँ चाहिँ अलिकति भिडभाड हुन्छ, त्यही माथि हेलमेट लगाउन कसैले। बबाल। ल फाइनली एकदम यात्रा चाहिँ एकदम बबाल भयो गाइस। वाउ यो हो। हट तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
कहाँ हुनुहुन्थ्यो? हामी यहीँ थियौँ त।
खै त लास्टै मजा आयो नि। मैले सोचिरहेको थिएँ कि तपाईँसँग चट्ट लाएर मस्त घुम्न पाइन्छ कि यो बाइकमा भने, तपाईँ अगाडि दन्किनु भयो।
तिम्रो बाइक चलाइ देखेर मलाई डर लाग्यो क्या भाइ, त्यही भएर अटोमा आऊँ।
ए डर लाग्यो। फाइनली हामी अहिले जहाँ आउनु पर्ने थियो त्यहाँ छौँ। कहाँ भनेपछि पार्क। यो कुन पार्क हो दाइ?
यो सुरत मोटा बराछाको पार्क हो।
यस, तपाईँले नाम सुन्नु भइसक्यो, मैले त्यो फेरि रिपिट गर्न पर्दैन। हामीलाई हिजो रिसिभ गर्ने दाई उहाँ नै हो, उहाँको होटेलमा बस्यौँ, एकदम फर्स्ट क्लास रमाइलो तरिकाले बस्यौँ। अहिले भनेको हामी जो जो नेपालदेखि आएको थियौँ, हाम्रो सुशान्त दाई, हाम्रो जय दाई, हाम्रो सुशान्त अनि प्रेमराज दाई सबै, अनि हाम्रो अरू एकजना दाई दिनेश दाई, अनि म झन् अब म नै भइगयो, म किन गर्न पर्यो र होइन। कहाँ जाँदैछौ भनेपछि यो पार्कमा चाहिँ के रहेछ थाहा छ? यहाँ त ऊ रहेछ चिडियाखाना। म लाइफमा फर्स्ट टाइम चिडियाखानामा जनावरहरू पन्छीहरू हेर्न जाँदैछु। कस्तो होला बाघ भालु गोही, ए विद्या म त पुरै माटेको। अब त्यो सिंहको भन्दा पनि ठुलो छाती बनाएर जाँदैछु, किनभने मैले त लाइफमा कहिले पनि देखाएको छैन नि त। अब गाउँघरमा खोला नाला यता वन जङ्गल जाँदाखेरि अलिअलि बाँदर साँदर देखिन्थ्यो होइन, गोइलाङ सोइलाङ राते साथे त्यही हो। अब यहाँ फर्स्ट टाइम जाँदैछु, कस्तो हुन्छ, म एकदम एक्साइटेड छु कि ओ my God कस्तो होला। म त अहिले त नि म बेहोसमा छु के अहिले कस्तो छ अहिले। मलाई नि केही भयो भने तपाईँहरू हुनुहुन्छ नि,
नै
एकदमै हामी
मलाई केही भयो भने मलाई तान्नु है पछाडिबाट है, मलाई एकदमै डर लाग्छ कि बाघ भालु तिनी देखेपछि त म त नि ओहो।
फेरि साथी आयो भनेर नजिकै होला तिमीलाई।
यो गाइस भन्नु है, मलाई के म साथी जस्तो देखिन्छु? के को साथी, बाघको साथी कि सिंहको?
होइन होइन, दर्शकहरूले बुझिसक्नु भएको छ।
के को साथी? ओ गाइस ल फाइनल्ली एकदमै सबै दम तयार भएर भ्लग हेरिरहनु। म चाहिँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम, किनभने जिन्दगीमा हरेक कुराहरूको अनुभव ज्ञान लिन मिल्ने रहेछ। आफूभन्दा ठुलाको साथ लाएपछि म दाइहरूसँग आउन पाउँदा यति खुसी छु, नयाँ कुराहरू देख्दैछु। बिस्तारै बिस्तारै माहौल बन्दैछ। यहाँ सुरुमा हामीले देखाएको छौँ, यहाँनिरको दुई चारवटा बकुलाहरू देखाएको छु। फेरि कस्तो बकुला देखायो यार चिडियाखानामा गएर नभन्नु होला। सुरुवात नराम्रो भएपछि, नराम्रो चाहिँ होइन तर सुरुवात सानोदेखि हुन्छ नि त, जे चिज पनि जिरो लेभलबाट हुने हो। अहिले हामी बकुलादेखि सिंहसम्म देखाउँछौँ तपाईँहरूलाई है। हेर्नुहोस्, हेर्नु न, हेर्नु यी बकुली। ओइ अब म काग बोलाउँछु, आवाज मारिरहेछ गाइस, तपाईँहरूले सुन्नुभएको सुन्नु भएन? देख्नुभयो नि काग कौवा उडिरहेछ है, भाइरहेछ भाइरहेछ भयो यार। अहिले फेरि माटोको मलाई फेरि यहाँको मान्छेले फेरि लौरोले सोर्लान्, कहाँ काग ओसार्ने, कहाँ कागको ऊ हो कि भन्लान् नाइ के। जाँदैछौँ हामी, यसरी हामी जाँदैछौँ, यो बाटो बाटो जाँदैछौँ। दाइहरू पनि आउँदै हुनुहुन्छ है। अब म चाहिँ यति खुसी छु नि, कौवालाई चाहिँ मैले वरिपरि ऊ आवाज दिइरहेछ गाइस, तर नेपालमा चाहिँ यार हुन्थ्यो है, मैले भिडियो पनि बनाएको थिएँ। ऊ ऊ ऊ गाइस हेर्नु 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 उडिरहेछ, देख्नुभयो नि? ए देखो देखो गाइस देखो कहाँ घुम रहा है। ए आमा हो गाइस, लाइफमा first time guys, I am so very excited. हेर्नु त, ओ my God guys हेर्नु न, बाघ, पाटे बाघ, बर्दियाको बाघ जस्तै। ओ my God हेर्नु त, हेर्नु न हेर्नु न हेर्नु न। ओहो म त यति एक्साइटेड छु नि। यहाँबाट खुल्ला रहेछ, यहाँबाट यत्रो खाल्टा रहेछ, फेरि आउँछ भनेर झम्टेर आउनु सक्दैन नि त, यत्रो खाल्टा भएपछि यहाँबाट हेर्ने जमर्को भिडहरू लाग्ने रहेछ। अहिले हामीले सबले हेर्नुहोस् त, धेरै भिड छैन अहिले बिहान बिहान। अब म चाहिँ फर्स्ट टाइम हो, यहाँबाट एउटा मात्रै टाइगर रहेछ नि। टाइगर हेर्नु नि, यति केटा रहेछ, हेर्नु पछाडि यत्रो मानको झुन्ने आयो, यसको पुरै केटा मान्छे रहेछ, हेर्नु त गर्छ अहिले, हेर्नु त, हेर्नु न पछाडि यो केटा रहेछ, केटा रहेछ, हेर्नु त। ओहो तन्नेरी पुरा माटी उफ्रो भने त यहीँ आउला जस्तो छ गाइस यो त। वाउ, लाइफमा फर्स्ट टाइम यसरी चिडियाखानामा आएर पुरै टाइगर हेर्न पाउँदा म खतरा यस्तो एक्साइटेड छु नि। हो म अरू पनि देखाउँछु तपाईँहरूलाई। उपारी हेरिरहेछ के गर्दाखेरि के गर्छ ऊ पारी, यसको ऊ पारी रहेछ है, ऊ त्यहाँबाट निस्किने रहेछ यो। अरे यहाँबाट निस्किन्छ, यहाँ पुरै जाली रहेछ। ऊ अर्को पनि उहाँ घुमिरहेछ, उहाँबाट निस्किँदो रहेछ। My God my God, ठुलो बाघ हेर्छु म। अरू कहाँ छ? ऊ पारी पनि रहेछ, ऊ यहाँभित्र। यो हेर्नु त यत्रो बार लगाइएको छ पछाडि, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पुरा। मलाई त सपना जस्तो लागिरहेछ कि पुरा। म अहिले होसमा छैन, म सपनामा छु, म सुतिरहेको छु जस्तो लागिरहेछ। यहाँबाट नि ऊ पारिनिर एउटा सानसानो बाघ रहेछ, अग्नको भन्दा अलिकति उवाला। यहाँ चाहिँ खुल्लामा हुँदो रहेछ। म त अब अझैसम्म म यो चिडियाखानामा आए पनि छैन, कस्तो हुन्छ चिडियाखाना भने थाहा पनि थिएन। अलिअलि मोबाइलमा झाटाझुट्टा अलिअलि देखिन्थ्यो, त्यस्तो चासो दिएन थियो। तर पनि आज फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम यसरी आउन पाउँदा, बाघ प्रत्यक्ष रूपमा यिनीहरू देख्न पाउँदा मलाई यति खुसी लागेको छ नि गाइस। म सपनामा अहिले सपनामा छु जस्तो। एकचोटि हान्नुहोस् त मलाई एकचोटि चक्कर।
अरे गाइज म त पुरै रियलमा म त विपनामै रहेछु। अरू अरू के के कुरा देखिन्छ म देखाउँछु। यहाँनिर यो पार्कमा आइसकेपछि विभिन्न किसिमका चराचुरुङ्गी जनावरहरू रहेछन् होइन। अब यहाँ भने म अब नेपालमा चाहिँ कौवा जस्तो कराएपछि कौवाहरू आउँथ्यो, तर यहाँ कौवा छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ चारैतिर। तर म अब कौवाको आवाज निकाल्छु, कौवा आउँछ कि आउँदैन है त। सो let's go guys. ऊ आवाज गरेको, ऊ ऊ ऊ ऊ आइगयो गाइस, आइगयो, देख्नु नि। अँ हुन्छ हुन्छ, चान्स त मार्छ बेला बेला। गाइस तपाईँहरूले गाउँघरमा कोही हुनुहुन्छ भने तपाईँहरूले त्यो स्याल देख्नु भएको छ कि देख्नु भएको छैन? तपाईँहरूलाई अहिले म स्याल देखाउँदैछु, यानि कि फक्स। हेर्नु है, गरेर कराउँछ नि राति रातिमा क्या। हाम्रो त्यो जस्तो दसैँ तिहारतिर पनि भैली खेल्ने टाइममा पुरै यस्तो डर लाग्थ्यो नि राति वन जङ्गलमा कराउँदाखेरि, यस्तो बारी बारी तोरी बारीमा आउँदाखेरि यिनीहरू हेर्नु यस्तै गरेर कराउँछ क्या यिनीहरू, हेर्नु न पुरै सेम कुकुर हुने रहेछ। हेर्नु त लडिरहेको दुइटा। वाह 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 वाह, ओहो हो हो, बाफ्रे, ए भगवान गाइस, भालु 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 त मैले मोबाइलमा देख्थेँ कस्तो अर्कै त्यो माटोको हुन्छ चिम्पाङ्जी जस्तो देख्थेँ नि, तर त्यस्तै नै हुने रहेछ। ऊ पारिनिर ढोकाबाट भित्र त निस्को यार, हेर्नु त। ए भगवान, मैले यसको कार्टुन कम हेर्थेँ माटुक्नु। ए भगवान, ए भगवान, यस्तो नि हुने रहेछ। ए बट्टा यहाँ यस्तो के के देख्न पाइरहेछ के। ओहो पसिना छुट्या छ यार, नजिक गएर मलाई छुन मन लागिरहेछ। जस्तो बाघ भालु चित्तहरू अझ सिंह देखाउनै बाँकी छ। तपाईँहरूले भित्र जान खोजिरहेको त्यसले मासु खोजेको छ कि हो, म त्यसलाई मासु खुवाउने प्रयास गर्छु भन्नुहुन्थ्यो। अब यहाँ भित्र जानै पाइन्न, यत्रो खाल्डा छ, अनि मैले केही पनि लिएर आएको छैन। ए भगवान् कहाँ हो के, ऊ पारी हेर्नु त, अलि यता बासी हुन्थ्यो कि भालु, भित्र जान कोसिस गरिरहेको छ, हेर्नु त। ऊ हेर्नु हेर्नु हेर्नु, ए ए ए बुड्रे के अरे मगिरा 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 मुगलीमा हुन्छ नि, सेम त्यस्तै छ यार गाइस। म यो देखेपछि मलाई मुगली कार्टुनको याद आयो यार, सेम यस्तै हुन्छ त्यो मगिरा कि के बगिरा के के भन्ने हुन्छ नि, सेम यार त्यो। हो अनि यहाँनिर हेर्नु त यति राम्रो पानी, यसमा सायद गोही छ होला। गोही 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 कस्तो गर्छ रे, गाई जस्तो छ हेर्नु, गाई रे सरी, गोही पनि देख्न पाए हुन्छ सायद, देखिन्छ होला यहाँ पनि गोही। हेर्नु त यति राम्रो, यति राम्रो यहाँ पानी सर्र पानी फोर्सले फालिरहेछ तलबाट। हेर्नु के गरेर फाले होला नि साँच्चै। हामीलाई के त गाउँघरमा हामीले त झर्नाहरू अलिअलि चिराबाट झरेको देखिया, त्योभन्दा अरू थाहै छैन। हेर्नु यस्तो बबाल ठाउँ। Wow guys so beautiful. ए भगवान्, फेरि यहाँ फेरि अर्को देखेँ यार मैले। ए हेर्नु त, मैले फिल्ममा देखाएको थिएँ, हेर्नु माटेको पुरै बलिउड फिल्ममा, त्यही पनि अझ चान्चुने फिल्ममा होइन, के हो यो म्याटेको पुरा गोही। हेर्नु त, ए बाफ्रे यो त बच्चा रहेछ यार। अन्त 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 नि हेरौँ है, अन्त पनि देखिन्छ के, कता कता छ यार, कता कता यसरी हेर्न पर्छ क्या अन्त, छुट्टै छुट्टै एउटा मात्र देखिन्छ त गाइस, किन हो र? आमै डर लागिरहेको छ यार। ओहो यस्तो तपाईँलाई कस्तो लागिरहेको छ? म त पुरै खुसीले यहाँ सीमै छैन मेरो त। कसो ए यहाँ आउनु न, यहाँ ठुलो छ हेर्नु न, यहाँ त नि कत्रा होलान् कत्रा होलान्। हे भगवान् हेर्नु त यत्रो ताल, यो तालमा झन् झन् ठुला ठुला यत्रा गयो होला माटो। त्यो बलिउड फिल्ममा कत्रा हुन्छ नि माटो, एउटा वन जङ्गललाई ढाकिदिन्छ यार, त्यस्तै होला। त्यो देखिया छैन, यत्रै भएर देखियो तर खतरा लाग्यो यार। यहाँ रहेछ खर्सी परिरहेको सेवालीसँग बराबरको गोही, हेर्नु त, एउटा चोक्टा गुइत्त फालिदिउँ फालिदिउँ। हेर्नु न पुरै सेवाली यहीँ बरै यहीँ बरै, यी यहाँ पनि यहीँ बरै यहीँ बरै। ए म त डरले लट्ठै परिगएँ नि, बरै देखेर नि मेरो त सातो जान लाग्छ। हुन त तपाईँहरूले नेपालमा त्यो खेती किसान गर्ने मान्छे यताउता वन जङ्गल रुख भिर गर्दा तपाईँहरूले थुप्रै किसिमका बकुलाहरू देख्नुभयो होला, तर यहाँ जस्तो बकुला तपाईँहरूले देख्न पाउनु न एकचोटि। हेर्नु त यी हेर्नु पुरा। यही मेरो मोबाइलको क्यामेरा खराब नगर्दे त है, बकुली हो कि के हो रे, यस्तो मानको बकुला छ, सबै साइज मिलाएको छ यहाँ त, सबै किसिमका। हेर्नु त मन्टा उइ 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 ओए आम्बो गिद्ध जस्तो छ त यार गाइस। त यस्तो सिस्टम बाई सिस्टम छ यहाँ त सबै कुराहरू, पुरै हाम्रो नेपालमा पुरै ब्रोइलर पाले जस्तै छ कि। चलो गाइस, मैं चिड़ियाखाना में आया था अभी, मेरा एक दोस्त मिल गया एकदम बहुत।
हमारा मधु ब्रो।
अच्छा, आपका घर कहाँ है, मकान कहाँ है?
सुरसंड।
सुरसंड। कौन सा गांव है आपका?
गाँव सीतामढ़ी जिला है, सुरसंड गांव पड़ता है।
अच्छा, आप यहाँ पे क्या देखने आया हो? बाघ, चिड़ियाघर देख लिया?
चिड़ियाघर, चिड़ियाघर, हाँ। यस, बहुत अच्छा।
कैसा लगा आपको? बहुत अच्छा। लाइफ में कभी दूसरा बार भी देख लिया था? नहीं देखा पहली बार, दूसरा बार है या तीसरा बार है?
तीसरा बार, तीसरा बार है। यस,
अच्छा, इसलिए बहुत आप एक्सप्रेसन है बहुत है ना। चलो Thank you भाई, दूसरा बार मिलेंगे।
ओके, बाय। ओके ओके, बाय।
ब्लॉग देखना सीता सुभाष ब्लॉग से यूट्यूब में, ठीक है? सब्सक्राइब कर देना, कमेंट कर देना, छोड़ना कमेंट, मैं देखूंगा आपका किस नाम से चैनल आएगा।
जरूर जरूर। भाई को लाइक करो, सब्सक्राइब करो। मधुरेंद्र, मधुरेंद्र।
अच्छा, मैं देखूंगा, फिर नहीं आएगा तो फिर मैं बहुत गुस्सा हो जाऊंगा, ठीक है? ओके, नेक्स्ट टाइम मिलेंगे। ओके गाइस, तो दोस्तों अब हम देखने वाले हैं एकदम बढ़िया सा नज़ारा। जलगैडा देखो पानी में सो रहा है, हेर्नुहोस् ये पुरा सुतिरहेछ। तर ओए बाबु उठ त, तिम्रो दाइ सुभाष दाइ आछ के? उठ उठ उठ। स्याबास, उठिन उठिन, देख्नु मैले भने मान्ने रहेछ गाइस, देख्नुभयो नि, उठिन हेर्नु मन्ठा उठा थिएन। ल सुत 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 सुत, तिमीलाई डिस्टर्ब भयो होला, सरी सरी सरी। देख्नुभयो नि गाइस, मैले भने मानो अहिले यस्तो हुन्छ के, मैले भने मानो, देख्नु कस्तो हुने रहेछ कि माटो। ओ लो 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 लो, सुन्नु न, जलगैँडाले मैले उठेर हेर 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 भने उठेर हेरो नि, हेर्नु सुतिरहेको छ पानी खान, फेरि सुत भने पुरै सुत्यो। त्यस्तो किन हो नि दाइ?
साथी आयो होला भनेर।
ओ यार यार दाइ यार, म त बिर्सेको थिएँ यार, साथी आयो भनेर। रमाइलो भइरहेछ यार,
कस्तो मजा आएको हावा लागिरहेछ सबभन्दा नि, हावा मजा लागिरहेछ। सुभाष, सुभाष सुन न, सुभाषको आवाज कति मिठो, एउटा गीत गाउन।
चराको आवाज पनि कति दामी आइरहेको नि। हजुर, नभुल्न सके
लोकगीत के, लोकगीत के, लोकगीत।
आज किन लगाइनौ फुली, मेरो याद आइन र एठुली पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। ओ नो, नीलगाई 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 नीलगाई, ऊ पारी एउटा छ, यहाँनिर एउटा छ। हेर्नु त गाइस, म तपाईँहरूलाई देखाउँछु। ए बडा यस्तो दुब्लो रहेछ, कठै बिचरा खाना पनि दिएन छ, कठै बिचरा। हाम्रो घरमा एउटा गाई थियो पहिला, यस्तै थियो बिचरा यार, यहाँ घाँस पनि खान पान्न के हो यार। है त बिचरालाई खान नदिने हुन त, त्यो छुट्टीमा गएको होला मान्छे, घाँस खान दिने मान्छे, त्यही भएर त्यो यस्तो दुब्ला छ। हेर्नु न बिचरा नीलगाई, म यो नीलगाई दाइ हेर्नु त, यस्तो दुब्ला छ बिचरा, हेर्नु न पुरा। अह गाइस हेर्नु त, यो त बबाल छ। देख्नुभयो कति राम्रो राम्रो चिज छ, तपाईँले देख्नुभयो?
नील यहाँ।
ए नीलगाई, ए यो हेर्नु फोटोमा यति मोटो देखा त, लिएलमा त त्यस्तो पुतली पुतुल हेर्नु त, लाम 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 लाम। अलिकति घाँस सास खानिदिनु पर्छ नि यार। तर नेपालमा जस्तो भए त भारी बोकेर जानुहुन्थ्यो, अब यहाँ त कहाँ जाने यार, वन जङ्गल छन त छ, सबै प्राइभेट होला यिनीहरू होइन। अर्को पनि छ क्या यहाँ त, अर्को त्यो राते घोरल के भन्छन् त्यो पनि छ हित्ती। ए नीलगाईको बाछा रहेछ। ओ भाइ म्याउ कस्तो गर्छ यार, हेर्नु न, यसले त हिलो खाइरहेछ अनि कहाँ मोटो छ यार, हेर्नु न हिलो खाइरहेछ पुरै, अनि कहाँ मोटो छ पुरै, यस्तो छ क्या, हिलो खाइरहेछ गरेर गरेर हिलो खाइरहेछ यार, कहाँ मोटो पुरै सुकिरहेछ यार। हे यार जरायो पनि रहेछ कि, म तपाईँलाई देखाउँछु अहिले भाग्छ फेरि ऊ पारी सब आफा आफ्ना घरमा छ यो। या बाइस हेर्नु न पुरा सिङ उम्रिया, कस्तो राम्रो माटो पुरै पेटमा रोपिदिन्छ जस्तै लहर एउटा भाँचो लगाउनु पर्छ जस्तो लाग्यो नि, कति राम्रो माया लाग्ने के, कति माया लाग्ने। वाह वाह, भिडियो हेरिरहनु है, भिडियो हेरिरहनु। म तपाईँहरूलाई नयाँ नयाँ कुराहरू एकदम अपडेट दिइरहेको छु, नयाँ नयाँ कुराहरू हेरिरहनुहोस्, नयाँ नयाँ चिज, नयाँ नयाँ खतरनाक। तर सिंह हेर्न बाँकी नै छ। ए राते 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 हेर्नु, बन्दुक ड्याउ हानेर हामीले पल्टाएर मासु खान्थ्यौँ नेपालमा। हेर्नु यहाँ, यही हो, यही हो, पक्कै यही हो, यही हो नि, यही हो, यही हो, यही हो। नमार्नु है बिचरा, कठै बिचरा त्यस्तो अर्काको ज्यान मारेर हामीले मासु खाएर के हामीलाई सन्तुष्टि होइन, हामी सागसब्जी खाऊँ न। हेर्नुहोस्, योभन्दा अगाडि मैले त्यो घोराईको मौसम मेलामा, महोत्सव त्यो मौसम भन्थ्यौँ हामीले, त्यो मेलामा त्यो ट्राफिक त्यो कटहला पुलदेखि माथिनिर एउटा यत्रो यत्रो अन्डा र यत्रो चरा लिएर आएको थियो कि त्यहाँ देखाउन। त्यो चरा के हो भन्दाखेरि यो अस्ट्रिच हो बाबु, अस्ट्रिच। यसको अन्डा 10-15 किलो हुन्छ भन्थ्यो, आज त्यो चरा देखाउँदैछु यो चिडियाखानामा। हेर्नु या यो अस्ट्रिच भन्ने यति छिटो हिँड्छ अरे नि, यो 10 किलोमिटर कति त नि पुरै हिँडेर कि उडेर जान्छ अरे नि दाइ। अनि गाइस अर्को कुरा हामी कहाँ त थाहा त पट्टु हुने आएको छ, हेर्नु है पट्टु पट्टु पट्टु, या हेर्नु है पट्टु, अलि जुमले देखिने हुन्छ यार। यहाँनिर सुगै सुगाहरू छ क्या, हेर्नु न ठुलो चराहरू पनि छ, ऊ पारि पारि देखिन्छ, तर जालीले गर्दा त्यो मोबाइलले जुम गर्दाखेरि जाली मात्रै बढी देखायो। यहाँ पछाडि चाहिँ पुरै सुगाहरू प्यारोट मात्रै छन्, जुम गरेर देखाउँदाखेरि मोबाइल ऊ भयो कि। यी गाइस अर्को कुरा देखाउँछु, सारा देखाउँछु पुरै। ए सारा हेर्नु है, हेर्नु त यसले यस्तो खाँदो रहेछ यी फलफुलहरू तिनीहरू। ऊ त्यहाँनिर बसेको छ ए सारा एउटा त्यहाँ बसेको छ यता खोल्सामा। ए स्वाइँ त्यो पखेटा फालो भने त फेरि मेरो त हिँड्नुमा लाग्छ। आजको हाम्रो यो चिडियाखानाको यात्रा यति नै हाम्रो। मैले तर मलाई दुःख के लागेको छ भने मैले सिंह हेर्न पाएन, त्यही कुरा दुःख लागेको छ। सिंह प्रत्यक्ष रूपमा नहेरे पनि म यति बोर्डमा हेरेर चित्त बुझ्छु। सिंह तिमीलाई हेर्न पाएन, नेक्स्ट टाइम हेरौँला ल। अब हामी बाहिर निस्किन्छौँ गाइस, अब भने हामी बाहिर निस्किन्छौँ यो अब जाने हो सिधै बाहिर। ओ जी गाइस हेर्नु त, गुजरात सुरत एयरलाइन्स भन्न मिलेन, हेर्नु न ठ्याक्कै त्यो हेर्नको लागि बनाएको होला होइन, दामी रहेछ क्या हेर्नु। यो जस्तो त्यो सेनाहरूको हुन्छ नि त्यस्तै रहेछ, सेम टु सेम। आहा यस्तो बबाल छ हेर्नु त। प्लान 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 मैले हकिकत देखेँ यो पनि फर्स्ट टाइम, यो पनि रियलमा भने मैले केही पनि देखेको छुइनँ यार। जिन्दगीमा के के देखिरहेको छु, म खुसी भइरहेको छु, म आफै आफै खुसी भइरहेको छु, जे देखाएको छु खुसी भइरहेको छु। फाइनली अब हामी निस्किनुपर्छ गाइस। लास्टै रमाइलो भयो, लास्टै रमाइलो। उहु चिसो हावा खान पाइनु भयो अहिले त। आहा मैले त हल्का रन गर्न जानेको छु, बेला बेला रोड खाली देखेँ भने त। हेर्नु बब्बाल, कोही पछाडि कोही त आएको छैन नि। आरेन्च आरेन्च आरेन्च। ओहो ए हामी फेरि टपमै हो कि है, भुडु क्या उफ्रिन्छ यार बाइक त पुरै अफरोडको लागि ठिक छ कि बाइक पुरा माथि स्पोर्ट्समा त सडकमा बुढो बबाल मजा तरिकाले निस्किन्छ नि त। ओह oh my god guys, oh my god, म आजको बारेमा तपाईँहरूलाई के तारिफ गरौँ के तारिफ गरौँ, सबै भिडियो तपाईँहरूलाई देखिसक्नु भएको छ। यस्तो बबाल भयो कि आजको यात्रा, आजको त्यो घुमाइ, आजको त्यो मेरो बाइक राइड, ओ लाइफमा फर्स्ट टाइम यति इन्जोय गरेँ मैले होइन। टक्कसँग बाइक होइन, आजको मोटो ब्लग अनि त्यो चिडियाखानाको त्यो दृश्य नजारा मेरो लागि एकदमै अविस्मरणीय छ, लाइफमा फर्स्ट टाइम हो नि त यस्तो मेरो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। फाइनली अहिले हामी आइसकेका छौँ होटेलमा, दाइहरू उता आउँदै हुनुहुन्छ, दाइ आएर यतातिर। सो अब चाहिँ न्यू भ्लगमा भेटौँला, कस्तो लाग्छ कमेन्ट गर्नु होला। मबाट केही बोल्दा केही गल्ती हुनसक्छ, सच्याउने मौका दिनु होला। Okay guys, see you tomorrow, see you again.